पानी
बुइटल बजारको उसको डल्लै।
हाम्रो पनि बनाउने। कता?
म एकछिन घर झरेको गाडी पकड्न
ओह्रालो। ए ल।
हगेर केही छैन पऱ्यो होला नि त।
धुनु।
हजुर, यहाँ आउनु पर्यो है डाँडामा। सबै आउनुहोस्।
दुई तिनजनालाई मात्रै चाहिएको बोनस भन न।
त्यो हाम्रो घरकोलाई पनि बोलाउनुहोस् ल।
पार्टीको थ्रोबाट आएको होइन, हामी एउटा लेबरको हिसाबमा चाहिँ हामी यहाँनिर हामीलाई न्याय दिएन भनेर चाहिँ हामी यहाँ सडकमा उत्रेको हो। तपाईँहरूको त्यो उयो मात्रै गर्नु लागि त 2 दिन तपाईँहरूले धैर्य गर्नु सक्नुहुन्थेन।
भोलितिर जाँदाखेरि पनि त हुन्थ्यो त्यति त।
होइन, मतलब अलिकति यो केटीहरूको प्रब्लम हो, लेडिज प्रब्लम अलिकति अलिक सिरियसै भएकोले गर्दा।
एकले थुकी सुकी सयले थुकी नदी, तपाईँहरूले पनि हामीलाई साथ दिनु भयो भने चाहिँ यो हाम्रो 20% अवश्य नै हुनसक्छ। तपाईँहरूले आज त तपाईँहरू नजाइदिनुहोस्, त्यही भन्छौँ हामी चाहिँ।
होइन, फर्स्ट जग्गा त गइदिएको होइन, हस्पिटल मात्रै गएको त्यो पनि बुढीले गर्दाखेरि गएको नि, अब अरू उस्तै भए जान्थ्यो, जाने पनि थिएन। केही प्रब्लम भएकोले मात्रै गएको। पेपर पनि छ मेरोमा, चाहियो भने सक्नुहुन्छ तपाईँहरूले। दबाई पनि सकिरहेको छ हो, दबाईहरू पनि ल्याउनु पर्ने छ।
श्रमिकहरू यसरी हेर्नु, यसरी
दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि राङमाङ बालसमा स्वागत जनाउँदछु र उहाँहरू आज फेरि यहाँ सेलेबुङ फाटकमा बसिरहनु भएको छ 20% बोनसको निम्ति। हुनु पनि दर्शकवृन्द, तपाईँहरूलाई जानकारी भएकै कुरो हो र कमानका श्रमिक वर्गहरू वर्षभरि घाम पानी नभनिकन खटिरहेका छन्। साँप बिच्छुले चिलेर पनि उहाँहरू काम गरिरहेका छन्।
दिएको छ कि र पनि आज चाहिँ लेबरहरूको लागि पनि अलिकति तपाईँहरूले हामीलाई चाहिँ साथ दिनुभएको चाहिँ यो हाम्रो राम्रो लाग्थ्यो नि त
तर आज मालिक
होइन, दिन्छ अब सबै
हामीलाई। लु भन्नुहोस् है,
पक्षद्वारा तपाईँहरूलाई बोनस नदिँदाखेरि उहाँहरूले गाडी रोक्ने काम पनि गरिरहेका छन्।
हाम्रो पनि सेम हो, हाम्रो पनि कमानहरू जान्छ, बाबाहरू बोजूहरू सबै जान्छ। अहिले चाहिँ दबाईहरूले गर्दाखेरि होइन, बुढी बिमार भएकोले गर्दाखेरि चाहिँ
आजको दिनमा तपाईँहरू यहाँनिर सब मिडियाले देखिरहेछ, यहाँनिर लेबर एक दुईजना बसेको देख्नुहुन्छ, तर यो हामी एक दुईजनाको लागि बसेको होइन,
यहाँ सेलेबुङ फाटकमा
हामी सबै
हरेक यो 85 जना
गाडी रोक्ने काम
हर कमानको
86वटा बगानको लागि हामी यहाँ
गरिरहेको छ र
लागि बसेको, हाम्रो लागि मात्रै होइन यो।
बसेको हो नि त। यहाँ
20% बोनस पाउनै पर्छ भन्ने मागले गर्दाखेरि उहाँहरू यस बिच सडकमा उभिएका छन्।
मान्छेको यहाँनिर कहाँ छ बेसा कहाँ पुग्यो? यहाँ हामी त्यो खालि 13% बोनसको लागि हामी यहाँ बसेको होइन नि त। हामी यहाँ तपाईँहरूले पनि साथ दिनुभयो भने चाहिँ हामीलाई पनि केही हुन्थ्यो कि हाम्रो लागि भनेर चाहिँ हामी सोचेको। यहाँ देख्नु भएको छ होला, यो दुई तिन यहाँ लेबर बस्यो भनेर, तर यहाँ हामी 85 86वटा बगानको लागि हामी यहाँनिर धैर्य गरेर बसेको हो नि त। आज चाहिँ हामीलाई चाहिँ लाग्छ कि अब तपाईँहरू चाहिँ आज नगइदिएर तपाईँहरूले पनि हामीलाई साथमा साथ हातमा हात दिनुहुन्छ भन्ने हामीले चाहिँ आशा राखेको छौँ कि कसो है भन्नुपर्ने, हामी त त्यही भन्छौँ।
त्यही हो।
एकजना दुईजना हो बिन
तपाईँहरू आज नजाइदिनुहोस्, भोलि दिन त छ टाइम होइन र?
हामी भोक तिर्खा नभनी हामी बसिरहेको छौँ, हो किन भन्नु है, बिहानदेखि आएर।
तपाईँहरू यस्तो सुनि सुनि किन त्यसरी अटेरी गर्नुभएको?
होइन, त्यो भन्छु नि, मतलब अब ट्रिटमेन्ट गर्नैपर्छ बुढीको लागि होइन, अब दबाई सकिरहेको छ घरमा,
त्यस्तो बिमारी त सबैको घरमा हुनुहुन्छ होइन?
कि चाहिँ तपाईँ जानुभयो भने एउटा रेड क्रस लगाएर जानुभएको भए हुन्थ्यो होइन, एउटा बिमारी भने तपाईँको यहाँ केही तपाईँ देखाउनु भएको छ हामीलाई, त्यो प्रमाण देखाउनु भएको त्यो हामी त्यो हस्पिटलको त्यो त्यति हामी बुझ्दा, तर पनि तपाईँहरू एउटा रेड क्रस लगाएर तपाईँहरू गएको भए हो रहेछ, एउटा बिमारी रहेछ हामी सोच्थ्यौँ।
त्यो भएर मात्रै।
यसरी बाना लाएर हिँड्ने त कति हुन्छ हुन्छ नि, हो किन भन्नुहोस् है, बाना लाउने त हामी तपाईँको त्यो पेपर पढ्नु जान्दैनौँ, हामी त साह्रै एउटा लेबर हो, हामी त त्यो पेपर हेर्नु पनि जान्दैनौँ।
पुरा हुन्छ नि बहाना लाएर हिँड्नु। अब उयो गऱ्यो भने हामी नै हिँड्छौँ।
एउटा तपाईँहरूले त्यसरी जानुभएको चाहिँ एउटा हुन्थ्यो कि कसो है।
त्यही हो।
हामीलाई चाहिँ लाग्छ कि तपाईँहरूले भरसक चाहिँ हामीलाई चाहिँ साथ दिनुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। त्यही हो, हामी चाहिँ हाम्रो भनाइ चाहिँ यही छ कि हामी चाहिँ काम नपाएर काम नभएर आएको होइन। त्यसै पनि हामी त 250को रोजको मान्छे, त्यसै आजको पनि लस भएछ। यो आज 2 दिन स्टार्ट गर्दा पनि तपाईँहरू कोही हाम्रो पक्षमा बस्दिनु भएन भने त केही पनि भएन त। हामी त त्यहाँ खेलाइ चाहिँ यहाँनिर खेल्नु आएको होइन। हामी त नि आज र भोलिमा हाम्रो 20% भएन हामी मर्न पनि तयार छौँ। हामी लेबरलाई चाहिँ यति साह्रो दबाएर राखेको छ, बेसार कहाँ पुग्यो? 1 किलो मासुको दाम अहिले सुँगुरको मासुको दाम चाहिँ अहिले चाहिँ 400 रुपियाँ भएको छ। अन्त घरको कुखुराको किनेर खान्छु भने नै 500 रुपियाँ छ। त्यही घरको कुखुरा पनि हामी किनेर खानु सक्ने, पाल्ने समय भएको पाल्नु। हामी हरेक समय बिहान 7 बजी गएर बेलुका 4 बजी 4:30 भरि आउँछौँ। हामी केही गर्नु हामीले पाउँदैनौँ, न हामीले पाल्ने र समय पाउँछौँ, न हामीले भने जस्तो रोजगारै पाएको छौँ। अन्त आज त्यो 20% हाम्रो बोनसको लागि चाहिँ यो खाले हामीले गरेको छौँ त। तपाईँहरूले आजको दिन र भोलिको दिनमा तपाईँहरूले साथ दिएको चाहिँ हामीले चाहिँ हेर्नु चाहन्छौँ। योदेखि हाम्रो भन्नु केही पनि छैन।
यताबाट जाउँ, बिस्तारै जाउँ। यहाँ यिनीहरू नि त्यो ऱ्याबिसको इन्जेक्सन हान्नु आएको रहेछ कि।
भर्सक सबैले भन्नुपर्छ। कहाँको आजै तपाईँ चाहिँ रेबिसको के के को हुँदा चाहिँ
र त राबिसले त जहिले न त्यसरी उयो गर्ने त
होइन, ऱ्याबिज भनेको चाहिँ कुकुरले टोक्यो क्या, अन्त त्यो त अन्त दिन गिनाउनु भएन नि
थाहा छ हो कि कुकुरले टोके पनि अन्त 24 घन्टाभित्र त हुन्छ नि त। के तपाईँहरू चाहिँ गरिरहनुपर्छ तपाईँहरू
हिजो टोकेको होला, बिहान छोड्यो नि यिनीहरूलाई।
आज गर्नु हुँदैन।
अब त हामी
यहाँनिर हामी चाहिँ यहाँनिर उत्रेर चाहिँ यहाँनिर बलिदान गर्नु पनि हामी सक्छौँ, अब तयार हुनुपर्छ, हुँदैन रहेछ यसरी।
यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु, यहाँ स्कुटीहरू सबै यहाँनिर यहाँ रोकिरहेका छन्।
तिमीहरूले चाहिँ घोडागाडी आज बनाउनु सकेन नि, पोख्रेबोङ तिमीहरू उयोमा तिमीहरूले हिँडेर जानु सकेनौ।
हिँडेर हिँडेर जानु सक्दैनौ पोख्रेबोङ बस्ती भए पनि भाइहरू।
दर्शकवृन्द, तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु,
हरेक उयोमा त्यति साह्रो नगर हेर।
तिमीहरू त 1 घन्टै
अहिले हामी
बजार छ कि बजार चाहिँ लेबर कुल्ली छ र मात्रै बजार हुन्छ।
टिपेर चाहिन्छ र
सेलेबुङ फाटकमा
दोकान चल्छ, घोडा चल्छ, गाडी चल्छ, लेबर बेसी हिँडेको हुन्छ यहाँनिर।
होइन हौ, तिमीहरू यता छिरेको भए पनि अब लिनु जान्थ्यो, रेड क्रसहरू गरेर छिराएको भए हुने कुरो हो नि त।
तिमीहरूले यहाँनिर तिमीहरूले यही त देख्छ कि अर्को दिँदैछ भन्छ।
अब खुल्लामा खुल्ला जाँदैछ, अब हामी यहाँ यत्रो बसेको भोकले बसेको होइन, के उयो भएन त।
हामी यहाँ काम नपाएर आएको होइन, यहाँ
भोका भोका बसेको तिमीहरूले यहाँ भएन त।
तिमीहरूलाई हिँडेर गएको भए हामी दिन्थ्यौँ होइन, घोडा गाडी बाइक दिँदैछ हामी दिँदैनौँ न।
अन्त एउटा रेड क्रस गरेर एउटा हस्पिटलको जस्तै रेड क्रस गरेर हिँड्नु पर्थ्यो।
हाम्रो त काम छैन यहाँ।
अन्त कहाँबाट उयो गरेर हामी त्यसै रहर लागेर बसेको होइन, हाम्रो उसले गर्ने बसेको।
हामी त सबैको लागि त आएको त,
आउनु राम्रो लाग्यो, एकदम ठिक, एकदम ठिक, ठिक ठिक, दामी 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 गर्नुपर्छ यति।
हामीलाई मात्रै हो यहाँ कमाइ, हामी काम नभएर बसेको हो।
हकको निमित्त र तपाईँहरूले देख्न सक्नुहुनेछ परिश्रम गर्छन्। आज पूजा बोनसको बाटोमा
तिनजना
ती तिन बिमारी र त ड्राइभर मात्रै जानु न। अन्त तपाईँहरू त कुनै कामहरू जानुभएको थियो, ती तिनजना हुँदा बिमार चाहिँ एकजना हुन्छ, एकजना ड्राइभर जानुहोस्।
उत्रिसकेका छन् र हामी तपाईँहरूलाई
एउटा तपाईँ हेल्पर हुनु जानु सक्छ होइन? हामी त यहाँ काम नपाएर बसेको होइन नि त हामी।
एकजना बिमारी जानुहोस्, हेल्पर जानुहोस्, ड्राइभर
एकजना तपाईँ र हेल्पर र त्यो
अरू चाहिँ हुँदैन।
साथमा साथ हातमा हात दिनुपर्छ तपाईँहरूले यति बेला परेको बेलामा।
तिनजना पम्प गरेर
एउटा ड्राइभर एउटा बिमारी मात्रै दिन्छौँ हामी, त्यहाँदेखि बेसी दिँदैनौँ।
बेसी चाहिँ जानु हुँदैन।
ठिक छ एकदम।
बुझ्नु पहिला क्या त फर्स्ट ब्लकिङमा चाहिँ हामी स्ट्राइक गर्नुपर्छ, यति हुनुपर्छ, ल ल ल भन्छ। 2 रुपियाँ त्यही रोडमा हामीले 8 किलो दिएर 30 रुपियाँ खुरुक्क भएर टिप्ने चाहिँ हाम्रै दिदीबहिनी हुन्छ कति। अहिले देख्यो होला नि, यस्तो लादा मर्नु यहाँनिर खै त त्यो पोका पोका टिप्ने त आउँदैन त यहाँ। हामीलाई मात्रै बोनस चाहिएको रहेछ, हाम्रो मात्रै छोराछोरी रुँदो रहेछ।
2 किलो टिप्नेलाई मात्रै बोनस चाहिएको रहेछ, 25 किलो टिप्नेलाई बोनस चाहिँदैन।
होइन त।
तिनीहरू चाहिँ घरमा बसेर फोनमा रमिता हेरिरहनु, त्यो त मिलेन नि। सबै आउनु पर्छ नि, सबलाई चाहिन्छ आफ्नो।
अच्छा, विशेष आज तपाईँहरू बिहान कति बेलादेखि यहाँ बसिरहनु भएको छ सडकमा?
बिहान चाहिँ सडक चाहिँ हामी चाहिँ 10 बजीदेखि भनौँ न, त्योभन्दा पहिला सबैले हामीलाई सहायता दिन्छ, हामीलाई भनेर हामी घरमा बस्यौँ चुपचाप। आज हामीले स्ट्राइक भनेर बसेको हामी, आजको रोज त हामीले मार्यौँ मार्यौँ, तर भविष्यको लागि होस् भनेर चाहिँ हामी चाहिँ बसेको हुँदै यो सडकमा उत्रेको हौ।
घरमा बस्यौँ तर हामीलाई कसैले सहायता दिएन नि त।
यहाँ त बेसी जस्तो यहाँ अटेरी गरेर गाडी घोडा चल्दैछ भन्ने सुनेर चाहिँ हामी चाहिँ आएको हो।
अच्छा, कतिवटा अनावश्यक गाडीहरू पनि चलिरहेको छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
तर हामीले कसैले चलिरहेको उनीहरूले उहाँलाई भन्छु त हामीलाई हामी चाहिँ यो गाडी घोडा चढेर चाहिँ हामीले घोर विरोध गर्छौँ। हामी लेबरले चाहिँ के कसो भन्नुहुन्छ है, घोर विरोध गर्छौँ र हामी यहाँ काम नपाएर आएको होइन। हामी चाहिँ हाम्रो माग र अधिकार चाहिँ 20% हुन्छ होला। यो हुनुमा चाहिँ सबै बजार सबैले घोडा गाडीले सबैले साथ दिन्छ होला भन्ने चाहिँ हामी यहाँ चाहिँ सडकमा उत्रेको। र हामी चाहिँ यो आजको दिनमा चाहिँ हाम्रो आज र भोलिसम्म चाहिँ हाम्रो 20% भने हामी हाम्रो प्राण बलिदान पनि गर्न सक्छौँ भन्ने चाहिँ हामी हिसाबमा चाहिँ हामी आएको हुनुपर्छ। यहाँ चाहिँ सरकार, यो कम्पनी मालिकवर्ग चाहिँ यो हाम्रो वचन सुनेको हुनुपर्छ। र यो हामी काम नपाएर त्यहाँ सिलगढीतिर हामी त्यहाँ उयो गर्नु गएको होइन, रमित गर्नु गएको होइन, हामी काम नपाएर गएको पनि होइन। र हामी चाहिँ आज र भोलि भित्रमा चाहिँ 20% चाहिँ हामी हुनैपर्छ हुनैपर्छ भनेर चाहिँ हामी यहाँनिर सडकमा उत्रेको।
अच्छा, इमर्जेन्सी केसेसहरूमा कस्तो कस्तो केसेसहरू चाहिँ छोड्नु हुँदैछ अहिले?
चाहिँ अब त्यो बिमारी भन्दैछ, अहिले यहाँनिर स्कुटीमा आयो, ऊ चाहिँ हामीलाई अहिले के देखायो, कागज देखायो, त्यो कागज हामी चिन्दैनौँ, चिन्छौँ यो बिमारी कागज। तर उसले यहाँनिर एउटा गाडीमा हेल्पर र हुन्छ ड्राइभरसँग 3जना चढेर चाहिँ गयो भने हामी त्यसमा छुट दिन्छौँ।
त्यसमा चाहिँ हामी छोडिदिन्छौँ, नभए चाहिँ
तर 3जना 4जना आफ्नो पर्सनल कामको लागि गयो भने हामी त्यसमा चाहिँ हामी विरोधै गर्छौँ।
विरोधै गर्छौँ।
विरोध पनि गर्दा पनि भएन, के के फुटा टुटा भन्छ गर्नु पर्छ, तब मात्रै त्यहाँ हुन्छ मान्छे।
लेबरहरू मात्रै छौँ अहिले।
सिकित्सालाई छोडेका छौँ नि, तर नगर्नु होइन, किन 2 दिन त हामीलाई चाहिँ हामीलाई सहायता गरोस् भन्ने हामीलाई छ नि त मनमा।
अच्छा, यो तपाईँहरूको कति बजीसम्म चल्छ बेलुकी?
दसैँ यो
जुन चाहिँ यहाँ बस्नु हुँदैछ तपाईँहरू बेलुकी कति बेलासम्म बस्नुहुन्छ तपाईँहरू?
हामीलाई जबसम्म चाहिँ अब उताबाट हामीलाई यहाँनिर रिपोर्ट आउँदैन, जबसम्म यहाँनिर हाम्रो दाजुभाइ दिदीले हामीलाई साथ दिँदैन, जबसम्म यो गाडी छ्याङ्गै यो बाटोमा चाहिँ एकदमै एउटा पनि गाडी कुद्दैन, तबसम्म चाहिँ हामी बसेको हुनुपर्छ, बस्नु पनि। हामी सेलेमुङ।
तपाईँहरूलाई ट्रेड युनियनले पनि सहयोग गरिरहेको छ कि तपाईँहरू मात्रै उत्रिनु भएको छ सडकमा?
होइन, यो ट्रेड युनियनले पनि गरिरहनु पनि भएको छ, लेबरहरूले पनि गरिरहेको छ होइन।
म यी सिधै गभर्मेन्टमा आएको छु, सिधा हो गभर्मेन्टमा आएको छ। हामी मजाले हामी के गर्छौँ भनेदेखिको साला हामी के भन्नु, हाम्रो हक र अधिकार हो है, हाम्रो हक अधिकार हो। हामीले कसैलाई त्यो भिख मागेको छैनौँ नि। फेरि म सधैँ भन्छु भिख मागेको होइन हामीले हाम्रो अधिकार हो, हाम्रो हक र उयो चल्छ। हामीले साला पूजा बोनसको लागि मात्रै भनेर हामीले चाहिँ मागेको है, अरूलाई त हामीले त्यो भिख मागेको त छैन। तर आज यहाँनिर सबले यसो जमघट भइरहेको भएदेखिको खै त अन्त कोही त छैन त, अन्त के गर्नु?
अस्ति कति पानी आयो, एक दिन छुट्टी दिएन,
अन्त छुट्टी दिएन, केही गर्दैन, केही गरेको छैन होइन, त्यस्तो हुन्छ नि त।
अन्त हामी त कम्पनी तर्फ केही पनि पाउँदैन, दबाई पनि पाउनु छोड्यौँ हामी त, दबाईहरू पनि दिँदैन भन्यो भने तिमीहरूले देखेकै छौँ न, हामी त खालि कमानको पत्ती मात्रै देखिरहेको छौँ, गाछ मात्रै देखिरहेको छौँ। भन्यो भने एउटा ट्याब्लेट पनि हामी पाउँदैनौँ है, हो पाउँछौँ न भन्नु त।
होइन यति पनि छ,
तर यो पूजा बोनसको लागि चाहिँ यो खाले गर्नु पऱ्यो भने अचम्मै छ। घरहरू पाउनु त परै जाओस्, आज यो बोनस 20% लागि चाहिँ यो खाले चाहिँ गर्नु परिरहेछ।
गर्नु परिरहेछ।
गाडीधरि कम्पनीले चाहिँ हामीले दिइरहेको छैन है। अहिले हामी त फ्लोको गाडीमा पनि सब कुल्ली, बाहिरको कुल्ली बोक्दै हामीलाई चाहिँ दिँदैन गाडी, नभए त
छुट्टी राम्रो
कसरी मालिक हुन्छ र लु भन्नुहोस्?
समयमा दिनुपर्ने हो।
हामी जनता कुल्लीले लत्तै छोड्यौँ भने त बगान पनि त जान्छ, जाँदैन।
हामी त
हामी त स्याहारिरहेको छौँ नि त। स्याहार्ने नानीहरूलाई खानु राम्रो दिएन भने त्यही नानी पनि बिच्किन्छ, खानु पाएन भने त बिच्किन्छ नि त। उसले त गरिदिँदैन नानीले काम त। त्यस्तै हामी पनि अब हामीले अहिलेसम्म स्याहार सुसार गरेर मालिक वर्ग झन् मालिक बनाइरहेको छौँ।
अब अप्रिलमा पुरा पत्ती आउँछ, अप्रिलमा पत्ती टिप्दैन भने के हुन्छ?
हामी त अब निच्चाको निच्चा हामीलाई त बनाइरहेकै छ।
पत्ती त कसको रक्षण हुन्छ?
हामी समयमा पत्ती टिप्दैनौँ भने त हुँदैन।
हामीले त बिगमा चाहिँ 30 रुपियाँ दिन्छ, हामीले 1 किलो चियापत्तीको लाख रुपियाँ भन्छ, हामीले 30 रुपियाँ पाउँदा उनीहरूले लाख रुपियाँ पाइरहेको हुन्छ नि त।
1 किलो चियापत्ती अब कति कति हजार बिक्री हुन्छ नि, अब हामीलाई त के थाहा, थाहै छैन हामीलाई त त्यस्तो कति बिक्री हुन्छ के हुन्छ।
कहाँबाट म को आइजानु भएको? हजुर, त्यस्तो लाग्दछ हामीलाई चाहिँ। अब
अब हामी त्यही हो नि, जनता अब पुरै छ, जनताहरू सबैजना आएर है यति बेला हो सबै त्यसलाई खोजी निन्दा गरेर है दसैँ आइसक्यो।
अच्छा, तपाईँहरू श्रमिकहरू एक हुनुहुन्छ होइन?
एक छौँ।
श्रमिकहरू चाहिँ एकै छौँ।
योपालिको बोनस दुःख सुख मिल्ला।
हजुर,
तपाईँहरूले जुन चाहिँ प्रकारको फर्स्ट फ्लसमा हामीले आन्दोलन गर्नुपर्ने भन्ने एउटा भनिरहनु भएको छ, त्यो तपाईँहरूको एक्सनमा किन आउँदैन? त्यो तपाईँहरूले कार्यरूपमा किन गर्नुहुन्न?
कार्य रूपमा चाहिँ किन हुँदैन चाहिँ भने त त्यसो पनि लेबर भनेपछि त तल्लो आयो नि त। त्यो त तिनीहरू चाहिँ त्यसो पनि उनीहरू 30 रुपियाँ किलो बिघामा चाहिँ उनीहरू चाहिँ लोभिरहेको हुन्छ नि त।
लोभे हौ, लोभेको बोनसको वास्ता छैन, बोनसको वास्ता छैन।
हो, 8 किलो ठिका दिएर उता 30 रुपियाँ दिन्छ, त्यसमा उनीहरू चाहिँ त्यता पर्छ। अन्त हामी त जहिले भन्छौँ है, हामी त पति टिप्छ सक्दिनँ म मुखले त भन्छु हो, नगरौँ न यस्तो यस्तो गर्नु, कोही मान्दैन। त्यो 30 रुपियाँ पछि परेको कारणले गर्दा चाहिँ आज चाहिँ यस्तो भएछ। आज भन्यो भने यहाँनिर हेरिरहेको होला कि यिनीहरूलाई मैले फोन गरी गरी आइज भन्ने बोलाएको, जसले चाहिँ 30 रुपियाँ केजीबाट 10,000 त्यति टाइममा पत्ती हुँदा उनीहरूले 10,000सम्म थाप्छ, उनीहरूले 10,000 12,000 थाप्छ है। त्यति बेला मात्रै हेरेको हुन्छ नि त यिनीहरूले। यो चाहिँ हाम्रै कमीले गर्दा चाहिँ यसरी चाहिँ हामी चाहिँ यहाँ दबिनु परेको जस्तो चाहिँ मलाई लाग्छ। अब अरूलाई कस्तो चाहिँ भने त अब अर्को पालि भन्छ है, लु अर्को पालि फर्स्ट प्लकिङमा ल ल ल भन्छ हो।
यो चाहिँ हाम्रै दुःख हो।
अन्त म त भन्छु पनि, हेर्नु तपाईँहरूले गर्दा चाहिँ यसो गर्नुहुन्छ, आज तपाईँ चुपो लाग्नुहुन्छ भन्दा भनिदिन्छु हो, अँ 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 भन्छ। आज पनि छैन। त्यो जुन चाहिँले बेसी बेसी पत्ती टिप्छ नि, हुन त आरिस गरेको होइन, जसले टिप्छ त्यही मान्छे कसैको अनुहार छैन यहाँ।
होइन,
हाम्रोमा त बालबच्चा छैन नि त, हाम्रोमा त दसैँ होइन नि त, हो क्या भन्छ। हामी त 250ले नानी पढाउनु पर्यो, बिहा मर हेर्नु पर्यो लु भन्नु त। आज चाहिँ हामीलाई त यो 20%को लागि यो खाले गति देखाउनु चाहिँ हामी मात्रै हो। यहाँ वरिपरिको त किन चाहँदैन? साङमा टर्जम चामुङको यहाँ उयोहरू किन चाहँदैन? यहाँ मिडियामा हेर्दै होला, किन चाहँदैन? यिनीहरू पनि हामी चाहिँ यो हाम्रै श्रमिकहरूलाई पनि हामी चाहिँ भोर विरोध गर्छौँ। आज दिनमा चाहिँ यिनीहरू सब आएर चाहिँ यहाँनिर चाहिँ डाँडामा चाहिँ आएको हुनुपर्छ यहाँ चाहिँ भनेर चाहिँ हामी चाहिँ सम्झिन्छौँ।
फाटकै बन्द गरिदिउँ न नाना, नाना यो बाटो बन्द गरिदिउँ, सकिएको नि, भोलिसम्म बन्द गरिदिउँ, सकियो गरिदिउँ,
हुँदैन,
सबै बन्द गरिदिनुपर्छ हौ।
गर्छै बन्दै गर्नु।
त्यही भन्छु हामी चाहिँ।
तर हुन त बाटो बन्दै गरेर पनि खास सल्भ चाहिँ हुँदैन हुनु चाहिँ होइन, र पनि अब एउटा अलिकति चेतावनी क्या, त्यो त दिनु पऱ्यो नि।
त्यो पनि होइन, हामीलाई चाहिँ यतिको दुःख रहेछ भन्ने चाहिँ एउटा सबैले गर्नुपर्छ नि त, हो किन भन्नु त?
दुःख रहेछ भने त हो त, अन्त
चारजना पाँचजनामा दुःख होइन नि त,
त्यो त हामी गर्छौँ नि।
छैन, यहाँ हामी जति पनि सडकमा उत्रेको छौँ, हामी दुई तिनजनाको लागि उत्रेको होइन है, 85 86वटा बगानको लागि हामी उत्रेको हो नि त।
सबलाई बोलाउँछ, एकछिनमा कन्ट्याक्ट गर्छु नि अब साथीहरूलाई म कि
छैन, किन चाहिँ सुतिरहेको यिनीहरू भनेर चाहिँ हामीलाई चाहिँ
केटाहरूलाई कन्ट्याक्ट गरेर केटाहरू
बत्ती टिपेर मात्रै होइन नि त, बत्ती टिपेर मात्रै 20 कोटी मागेको होइन नि त, सबै मरदहरू औरो सबलाई मागेको हो नि त हामीले।
पुरा रिसहरू उठ्दैछ। छैन, आउँदैन,
पैसा सबैलाई चाहिन्छ नि, सबै चाहिन्छ, औरतलाई चाहिन्छ र
एउटा विषयमा चाहिँ एउटा बोल्नु मन लाग्यो क्या मलाई क्या। योभन्दा पहिला चाहिँ अलिकति तपाईँको 15-20 दिन अगाडि चाहिँ हाम्रो जुन चाहिँ युनियनहरू छ उयोहरू थियो, उनीहरूलाई ठ्याक्कै बोलिदिएको भए चाहिँ आज यो अवस्था आउँथेन क्या। बोल्दै अब आज बोल्दै भन्दैछ ठिकै छ, बोलिदिन्छ नि त, बोल्दैछ। तर के हुन्छ भने नि उनीहरूले टक्कै गएर चाहिँ अब के भयो र आजको लस्ट भयो नि मलाई त, आजको 1 तारिक 30 तारिक होइन आजको मेरो एक दिनको लस्ट भयो मलाई त नागा, हो कि भन्नु त। तर योभन्दा अगाडि के भनेको थियो भनेदेखिको युनियनहरूले पनि साथीहरूले पार्टीहरूले के भनेको थियो भनेदेखिको म चाहिँ यो उयो चाहिँ गरिदिन्छु, पहिला सल्भ गर्छु भनेको थियो बोनसको। खै त अन्त लास्टमा त यति बेला मात्रै गरिदिन्छ बोनस पाउने बेलामा। अब यहाँ आएर यहाँ डाँडा रुँगेर भयो, यहाँ डाँडा रुँगेर के गर्नु हामीले?
त्यही त रुङ्नुपर्छ नि,
अनि रुङ्नुपर्छ कि डाँडा रुँगेर चाहिँ अब भोलिको दिनमा चाहिँ हामीलाई भोलि 20% त पुऱ्याउँदैन नि त। योभन्दा अगाडि चाहिँ म
पुऱ्याउँदैन होइन कि पुऱ्याएको हुनुपर्छ।
पुऱ्याउनु पर्छ नि।
पुरा हुनुपर्छ, हुनुपर्छ कि योभन्दा चाहिँ अगाडि पनि।
दिएन भने हामी मान्दैनौँ, हामीलाई दस आउँछ है।
तर यसरी नि हामीलाई सुन्नुहोस् न, हामीलाई बोलाएर नि, हामी लेबरहरूलाई बोलाएर श्रमिकहरूलाई बोलाएर नि यसरी
आजको दिनमा हामी मान्दैनौँ, भोलि किनभने यसै गरेको हुन्छ, हामी मान्दैनौँ। हुँदैन, हामीले त दुःख
पसिना पकाएको मागेको हो नि त।
गरेको भए नि, श्रमिकहरूलाई बोलाएर चाहिँ यसो गरेको भएदेखि हामी डाँडामा के डल्लै रुङ्थ्यौँ हामी। तर हेर्नु अब यति बेला उयोको टाइममा यसो गरिदिन्छ क्या, हो किन?
हुनै पर्छ 20% त, किन 20% हुनै पर्छ हामीलाई।
र त हाम्रो कम्पनी बर्खाले पनि खै
लु रुङ्छौँ, रातभरि रुङ्छौँ, भोलि पनि रुङ्छौँ, पर्सि पनि डल्लै रुङ्छौँ, जबसम्म तबसम्म रुङ्छौँ। यो बोझ उयो माथिको रुङ्छु, डल्लै रुङ्छु म त यहाँनिर, जबसम्म दिँदैन नि तबसम्म रुङ्छु म त यहाँ। तपाईँहरू सबले साथ दिनुहोस्, रुङ्छौँ हामी त। नाना राई त सबैजना यसरी हुनु पऱ्यो नि त, हो रुङ्छु यहाँनिर होइन। गाडी घोडा दिँदै कुकुर पनि हिँड्नु दिँदैनौँ हामी, अब भयो अब।
185-86 कमाउनेवाला छ होइन, जनतै ठिकै छ त खोज्यौँ भने है त।
अन्त हामी छौँ त।
छैन मान्छे
तर याद गरिदिनुहोस् है यसो उयोहरूले पनि यसो
छैन, हामीलाई मात्रै चाहिएको रहेछ हौ।
हामीलाई मात्रै हो, यहीँ वरिपरिकै मान्छे त छैन, अरू के भन्नु?
भयो, यति भए पुग्छ हामीलाई, छोडिदिनुहोस्। टट
फुक्न फुक भन्छ कि करा करा दक्षिणा हरायो भन्छ कि, तर हामी चाहिँ दक्षिणा हरायो चाहिँ काम गर्नै हुँदैन।
गर्नु हुँदैन,
जबसम्म 20% हुँदैन तबसम्म हामी यहाँ बस्नै पर्छ।
यहाँ बसेको मात्रै हुनुपर्छ।
अहिले दिएन हामी दस औँसी मान्नै हुँदैन, मान्नै हुँदैन,
ठिकै हो।
थाप्नै हुँदैन नि, सुखो टर्छ भन्नु भने अब के गर्नु?
थाप्नै हुँदैन,
टिका लगाउनु हामी भाग्नु त नि अब, किन बोनस दिएन भने?
अनि किन भाग्नु, टिका लाउनु भाग्नु पर्दैन कि। तर जबसम्म नि मान्नै हुँदैन, सक्यो नि।
मान्नै हुँदैन भने किन भाग्ने कुरा आयो होइन? कम्पनी हाम्रो उयो मऱ्यो भनिदिनुपर्छ, तिनीहरूको बारेको भनिदिनुपर्छ, मालिक मऱ्यो भने मालिकहरूको त पुत्ला गाडिदिनु जलाउनुपर्छ, अब हुँदैन त मात्रै हुन्छ।
मालिक र कम्पनी मऱ्यो अरे बारेको
चियापत्ती राम्रो गएर पक्नु राम्रो भयो भन्छ, राम्रो भयो भन्छ, खोइ भयो राम्रो, बोनस दिँदैमा छैन, नराम्रो भयो।